राप्रपा पनि मलाई ठिक लाग्दैन, नभएको कुरा गर्नु हुँदैन। उहाँहरूले किनभने परिवर्तन उहाँहरूलाई थाहा छैन, परिवर्तन गर्नुपर्छ र फेरबदल हुनुपर्छ, कोल्टे फर्किनुपर्छ। अब देशमा विकास गरेर देशले लाई चाहिँ अलिक अग्रपन्थीमा पुर्याउनका लागि यो खालको नीति बनाउनुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन। अरूले जान्नेले गरेको पनि देख्न चाहनुहुन्न। उहाँहरूले त किन बिसौलीको जिब्रो फड्काल्नुभन्दा धार्नीको टाउको हल्लाइदिए चाहिँ बरु सजिलो हुन्छ। पानीमा मै पारेर घिउ लाग्ने भए कोही भैँसी पाल्छ?
हो।
अर्थ न वर्ष गोविन्द गाई गोचन कुलको दाजुभाइ बनाउन खोजिरहेको छ। यो कुरा तपाईँ हामी अब नेपाली पर्स्यौँ महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनताले अबको देशमा, अब यो देशमा के गर्नुपर्ने, जिम्मेवारी को हुनुपर्ने, कसले यो देश बनाउनु पर्ने भन्ने खालको चेतना तपाईँमा अब नेपाली युवा युवतीमा जाग्नु पर्यो।
जाग्नु।
कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर चाहिँ पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बिँड हो। खुर्पा बिँड हालेर श्रीखण्डलाई हामीले नचलाउँ। यो ऋण त किन, यो ऋण भनेको यो ऋण तिरेर सकिने ऋणै छैन।
अब श्रमदान गर्नुपर्छ।
विदेशले माया मारिदिनुपर्छ कि कहाँबाट के लिएर तिर्नु, के मान्छे लगेर राखेर थन्काएर जेल हाले त भने के तिर्छ? अब पूर्व जाउँ भने पूर्वबाट आएको, पश्चिम जाउँ भने मेरो कोही नभएको, हाँसिराखौँ भने मनमा पिर परेको, रोइराखौँ भने दार्जिलिङ आएको छ। यहाँ प्रभाको त होइन, फेरि हलो पार्टी चाहिँ त अब भन्नु किसान पार्टी।
हो, किसान चाहिँ भन्नु।
म किनभने मेरो चाहिँ किनभने ओरा हेर पर हेर तँलाई हेर मलाई हेर, त्यो कुम्लो त्यहाँ थपक्क राख भन्दा राखेको छ, किन राख्यो होला त्यसले? त्यहाँ अर्थ छ। त्यत्तिकै उसले पनि राख्न मिल्दैन थियो र उसले भन्न पनि मिल्दैन थियो। दान बहादुर घिमिरे धरान 11 मा बसोबास गरेको, म मेरो जन्म खोटाङ भएको, खोटाङको राजापानी बुइपा राजेश पालको र मेरो तल्लो मास्टो, हामी एउटै बजारमा सीमित रहेका मान्छे हौँ। र त्यो द्वन्द्वकालमा सबैले पैसा कमाए त भन्छन्, म अहिले पैसा कमाउने, म पैसा कमाउने नीति नै होइन भनेको थियो प्रचण्ड बाबुरामले। बिग्रिनेको जात हुँदैन, कन्याको भात हुँदैन, म बिग्रिन खोजिनँ, मलाई सम्पत्ति छैन, आखिर ज्यान पालिएकै छ, बाँचेकै छु। अरू अरूले कमाए अरे, अरू अरूले गरे अरे, अब म त्यो चोर्न ढाँट्न म मोडिनँ, नमोडिएपछि भेटाएको छु। त्यो कतै त्यो युरोपको जुत्ता भनेको कतै चाल गर्दैन हिँड्दा, त्यो सिमन्टीमा हिँड्दा पनि चाल चाल गर्छ, यो जुत्ता लगाएको हो कि होइन, नरम न नरम सजिलो। अब हामी त अब म त विदेश भन्ने देख्दै नदेखेको मान्छे।
त्यस्तो सजिलो है।
कोही पार्टी तपाईँ भन्नु त म हलो पार्टी। तपाईँ के हो, तपाईँ वकिल हो, तपाईँ चाहिँ अब टिचर हो भनेर भन्छ। अँ, म त्यस्ता टिचर मैले पढेको पनि छैन।
हर्क साम्पाङको श्रमदान 6 महिनाभन्दा उता जाँदैन भन्नुहुन्थ्यो। अब आज त 3 वर्ष जति पुगिसक्यो, अब 5 वर्ष पुग्न आँट्यो। अब आज यति धेरै मान्छेहरू आए, श्रमदाताहरू, लु भनिदिनुहोस् न।
यसलाई यो त किनभने उहाँहरूले किनभने बुझेर भनेको होइन, चुवा भएर भनेको हो।
ए
अब एउटा अन्धकारमा, उहाँहरू त अन्धकारमा हुनुहुन्छ, अहिले पनि त्यस्तै छ उहाँहरूको। हो, उहाँहरूले किनभने परिवर्तन उहाँहरूलाई थाहा छैन, परिवर्तन गर्नुपर्छ र फेरबदल हुनुपर्छ, कोल्टे फर्किनुपर्छ। अब देशमा विकास गरेर देशले लाई चाहिँ अलिक अग्रपन्थीमा पुर्याउनका लागि यो खालको नीति बनाउनुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन। उहाँहरूले थाहा पाएदेखि उहाँ किन विरोध गर्नुहुन्थ्यो? उहाँहरू जान्नुहुन्न। अब अरूले जान्नेले गरेको पनि देख्न चाहनुहुन्न। अब यहाँ छ दुई मत भनेको हो।
दुई कुरा
अब उहाँहरूले त किन बिसौलीको जिब्रो फड्काल्नुभन्दा धार्नीको टाउको हल्लाइदिए चाहिँ बरु सजिलो हुन्छ। अब बिना पत्ताको बिना पिठो नहालिकन ढिँडो मस्काएर मस्किँदैन अरे क्या। पानीमा मै पारेर घिउ लाग्ने भए कोही भैँसी पाल्छ?
हो।
पानीमा मै पारेर बङ कि बङ नहुने भङ्गी भङ्गी झिकिहालिन्थ्यो नि। अर्थ न वर्ष गोविन्द गाई गोचन कुलको दाजुभाइ बनाउन खोजिरहेको छ। यो कुरा तपाईँ हामी अब नेपाली पर्स्यौँ महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनताले अबको देशमा, अब यो देशमा के गर्नुपर्ने, जिम्मेवारी को हुनुपर्ने, कसले यो देश बनाउनु पर्ने भन्ने खालको चेतना तपाईँमा अब नेपाली युवा युवतीमा जाग्नु पर्यो।
जाग्नु पर्यो नि त।
कति हामी विदेशीको नकुर बन्ने, विदेशीको टोयलेट गरेर कति सोर्ने। अब केही भएन हो, पैसा कसैले कमाए, कसैले जिउ कमाए, कसैले त्यत्तिकै कस्तो अब दुःख दाजदीबाट ऋण लागेर अहिले टुप्पीका केसले नपुग्ने ऋण भइरहेको कुरा हामीले देखिरहेका छौँ। अब त्यो कसै कसैलाई हुँदो रहेछ, अब हुँदो रहेछ त्यो भएर पनि आखिर त्यसले त्यो खानेर लाउने त रहेछ। अर्को त केही होइन, जति पैसा सम्पत्ति कमाए पनि अब एक दिन जन्मिएको छ, मर्नै हो, मर्नुपर्ने। यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर चाहिँ पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बिँड हो। खुर्पा बिँड हालेर श्रीखण्डलाई हामीले नचलाउँ।
अब अहिलेको वर्तमान सरकारले फेरि पनि ऋण थप्नु भएको छ हाम्रो टाउकोमा है। अब यो तिर्नको लागि पनि त एउटा केही व्यवस्था त हुनुपर्ने होला, तर श्रम गर्दाखेरि फेरि ऋण तिर्नुपर्ने, ऋणबाट बच्नको लागि श्रमदान गर्नुपर्छ भन्ने हाम्रो मेयर साहबको धारणा। तर हाम्रो सरकार प्रमुखले चाहिँ ऋण ल्याएर, विदेशी ऋण ल्याएर योजनाहरू ल्याउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। जस्तो हिजो अस्ति मात्र एडिबीबाट ऋण ल्याएर विकास गर न भन्ने सल्लाह दिनुभएछ क्या हाम्रो मेयर साहबलाई।
बाबा त्यो कुरा यो कुरा किन उहाँहरूले पनि नबुझेर नथाहा पाएर भनेको होइन। अब यो ऋण ल्याएको त कि अहिले ल्याएको त होइन त, अहिले नेपाली जनतामा चाहिँ अहिले थुप्रिएको ऋण होइन, सुरुदेखिको ऋण थुपारेको छ। हामीले पठाएका अगुवाई नेता भनौँदा कार्यकर्ता, मन्त्री, यहाँका ठुला बडालाई हामीले ठुला बनाएर पठाएको छ। उहाँहरूको कारणले हामीले त विश्वास गरेर उहाँहरूलाई सुम्पिएको कुरा हो। उहाँलाई विश्वास नभए हामी पनि रातारात खटेर डटेर भोकै तिर्खै उहाँहरूलाई चाहिँ हामीले टुङ्गामा ठाउँमा पुर्याउँदा हाम्रो पनि एउटा नेतृत्व हुन्छ, हाम्रो पनि एउटा चाहिँ आदरभाव हुन्छ, हाम्रो देश बन्न खोज्छ, हामीले पनि खाना लाउन पाउँछौँ भनेर हामीले त्यसरी हुम्मिएका हौँ।
अब यति धेरै ऋण छ, कसरी तिर्ने त?
यो ऋण त किन, यो ऋण भनेको यो ऋण तिरेर सकिने ऋणै छैन।
अब श्रमदान गर्नुपर्छ।
विदेशले माया मारिदिनुपर्छ कि कहाँबाट के लिएर तिर्नु, के मान्छे लगेर राखेर थन्काएर जेल हाले त भने के तिर्छ? अब एकजना बराबर अब यहाँ के एकजना बराबर अब लगभग 81,000 गर्भबाट जन्मिने बित्तिकै ऋण छ 3 करोड मान्छेलाई।
ऋण छ,
जन्मिँदैछ ऊ ऋण लिएर बोकेर आएको छ।
ऋण बोकेर आउँछ,
कारण त त्यो जन्मिने व्यक्तिको त होइन, त्यो जन्मिने व्यक्तिको गल्ती के छ? यो कुरालाई किनभने हाम्रो नीति, हाम्रो नियम, हाम्रो कानुन हाम्रो देशका लागि अबको नीति र अबको नियम अब नयाँ ढङ्गले कोल्टे फर्केर अब देशलाई बदल्ने खालको, देशलाई किनभने फर्काउने खालको अब त्याग पारेर अब हामीले ऐना हेर्दा जो देखिन्छ उसले यो देश बनाउनु पर्छ भनेर नेताको भरोसा गरेर आज हामी आजसम्म गऱ्यौँ।
देश बनाउन नेताको भरोसा नगर्ने होइन।
हामी रुन्ची आँसु भयौँ। हामी पूर्व जाउँ भने पूर्वबाट आएको, पश्चिम जाउँ भने मेरो कोही नभएको, हाँसिराखौँ भने मनमा पिर परेको, रोइराखौँ भने दारिद्र्य आएको छ यहाँ। अब हेर्नु त यी कुरा भनेको गहिरा कुरा छन्।
हो।
ओर हेर पर हेर तँलाई हेर मलाई हेर, त्यो कुम्लो त्यहाँ थपक्क राख भन्दा राखेको छ, किन राख्यो होला त्यसले? त्यहाँ अर्थ छ। त्यत्तिकै उसले पनि राख्न मिल्दैन थियो र उसले भन्न पनि मिल्दैन थियो। र यो कुरालाई अबको नीतिमा अब तपाईँ हामीले खुट्टामा तपाईँ हामीले अबका युवा युवती, अबका देशभक्तिहरू, यो नेपाल देश पनि हाम्रो देश हो, यो नेपालको माया गर्ने व्यक्तिहरू अब कसैका भर नपरिकन हाम्रो एउटा चेतनशील बनेर, लगनशील बनेर हामीले एकदम एकता बनेर हातेमालो गरेर हामीले धेरै काम गर्नु पर्दैन।
अब
बिहानदेखि आयो ढाकर बोक्नु पर्दैन, हलो बोक्नु पर्दैन, केही पर्दैन, हात साह्रो हलो बोक्नु पऱ्यो भने त्यही अनुसार एक्लै पर्दैन, हो कोदालो खन्नु पऱ्यो भने एक्लै पर्दैन, बेल्ता चलाउनु पऱ्यो भने एक्लै पर्दैन, सबै मिलेर अलिअलि थोरै गर्दाखेरि हामीले अहिले छेड देखाइदिइसकेको छ। अर्का साम्पाङ समूह हामी लगायत नागरिक समाजले, धरानको नागरिक समाजले र काठमाडौँका बेलिन्सा धनगढीका गोपी हमालले यो देशको अब यो तरिकाबाट जाउँ भनेर भनेको छ। यसलाई जसले पछि पारेर अब आफ्नो हिजोकै नीतिमा लादेर लान खोज्ने मान्छेलाई, किनभने तपाईँहरूले कुरा बुझ्नुहोस्। अब किनभने अब देशले हिजो राणा शासन पनि किनभने यो नेताले उहीँ पठाएका मान्छेले नेताले हटाउन मिल्दो रहेछ। अब जनता सक्षम छन्, जनता जागरुक छन्, पैसा पो छैन होला जनतासँग, धन सम्पत्ति पो छैन होला, तर अब किनभने अधिकार छ, क्षमता छ उनीहरूसँग, किनभने एउटा शक्ति छ, त्यो शक्तिलाई प्रयोग गरेर अब नेपाली जनता अगाडि बढ्छ। यो नेपाली जनताले अबको नीति धेरैले होला, कोही कुना कानी कतैका लाटा सोझा होलान्, तर
अब यसरी यहाँले भनिरहँदाखेरि कतिपय अवस्थामा श्रमदाता र पार्टीको कार्यकर्ता दुईटा जनतामा विभाजित अहिलेको अवस्थामा देखिन्छ धरानको सन्दर्भमा। अब देश बनाउने चाहिँ कार्यकर्ता, राजनीतिक दलको कार्यकर्ताले हो कि श्रमदाताले हो?
अब देश बनाउन हामीले हेरिसकेको हुन्छ। राजनीतिक दलमा हामीले पठाएका मान्छेहरूले देश बनाएको, हामीलाई उकासेको, हाम्रो चेतनाको वृद्धि गरेको, हामीलाई सिकाउने प्रदान उहाँले गरिसक्नुभयो। अब देशैभरि पश्चिम महाकाली पूर्व पश्चिमका नेपाली जनता राजनीतिक कार्यकर्तासँग तपाईँ हामी अब त्यो उसँग पछ्यौटो लागेर उसको पुच्छर बनेर अब तपाईँ हाम्रो विकास टुङ्गिएर अब हाम्रो देश बन्छ भनेर हरहर हुन्छ र देश स्विजरल्यान्ड हुन्छ, देश अब के अरे चाइना हुन्छ, देश हङकङ हुन्छ, देश अमेरिका हुन्छ भनेर तपाईँहरू नत्र तपाईँ हामी आफै रहेछौँ यो देश बनाउने।
अब धरानको सन्दर्भमा भन्ने हो भने अन्य 753वटा पालिकाहरू छ, जसमा धरान एकदमै बहुचर्चित छ, जसमा स्वतन्त्र उम्मेदवारीबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। उहाँले गरेको कामहरू यति धेरै राम्रा छन्, जनताले रुचाएका छन्, तर नरुचाएको व्यक्ति चाहिँ कस्ता छन् क्या?
अब त यिनले किन उहाँहरूले किनभने उहाँहरूको किनभने उहाँहरूले नबुझेको पनि छैन, तर उहाँहरूले किनभने बुझी बुझी बुझ पचाउने मान्छेहरू, उनीहरूको भागघाँस काटियो, उनीहरूको चाहिँ किनभने खाइराखेको पाइराखेको किनभने टुट्टो भनेर तपाईँ उहाँहरूलाई पनि म सुझाव र सल्लाह दिन्छु, नरिसाउनुहोस्, अनिकालको चियान छैन, खान नपाएर मरिँदैन।
कस्ता व्यक्तिले चाहिँ नरुचाएको छ?
सम्पत्ति जति धेरै कमाउने मान्छे पनि यही पृथ्वीमा मर्ने हो। धेरै सम्पत्ति पोको पारेर चाहिँ तेरीमा लाने उगाउ ओखाउ पोखाउ खाने मान्छे पनि यही पृथ्वीमा हिजो फटेङ्ग्रा टिपी खानेर फटेङ्ग्रा अहिले खाए भरे के खाउँ भरे खाए भोलि के खाउँ भन्ने मान्छे पनि एकै दिन मर्ने हो। यो कुरा तपाईँहरूले अब बुझ्नुपर्छ। अब किनभने अब जनतालाई किनभने जनतालाई मार बनाएर जनतालाई कनिका छरिदिएर अब चामल खाएर तपाईँहरूले यहाँ ढाडिएर बस्नु तपाईँहरूले अब यहाँ मिल्दैन। तपाईँहरू पनि अरू जस्तै जनता जस्तै भएर अरू सम्पत्ति भनेको त कसैको धेर कसैको थोर कसैको के छ कर्म भनेको हो लोभ लालचामा लोभीको भाँडो उभिनु सबैभन्दा फुत्रो कुबिन्नु हो।
लोभ नलागौँ, लोभमा नलागौँ होइन त? लोभ नगरौँ।
लोभ लालचामा तपाईँ नपसेर अब जनतालाई पनि यो अधिकार दिनुपर्छ।
जनताबाट उठेको कर
जनता पनि हाम्रै हुन्, यी जनता पनि हामी जस्तै ठाउँबाट जन्मिएका हुन्, हाम्रै हो, किनभने हाम्रै चाहिँ एउटा लालीबासी हुन् भन्ने सोचेर तपाईँहरूले माया नमार्नुहोस्।
गर्नु पर्यो, सबै मिलेर गर्नु पर्यो होइन त?
सबै मिलेर सबैले हातेमालो गरेर के तपाईँहरू साना हुनुहुन्छ? तपाईँहरू किनभने पार्टीको अडान लिएर बसेर तपाईँहरू के यहाँ एक दिन श्रमदान गर्न आउनुहोस्। यदि तपाईँहरू विरोध, जति तपाईँहरू विरोध गर्नुहुन्छ त्यति हाम्रो श्रमदाताहरू बढिरहेका छन्, हामीलाई नोक्सान त छैन।
छैन।
यदि
तर देश बनाउने अभियानमा देश बनाउने जुन उहाँहरूको नारा हो भने चाहिँ श्रमदान अभियानमा आउनु पर्यो होइन त?
र देश बनाउने र यो जनताका हितमा तपाईँहरू पनि काम गर्ने लक्ष्य लिएर आउनुहुन्छ भने अब यो श्रमदानमा लाई अब विकल्प नसोध्दा हुन्छ।
पार्टी जाति नभन्ने बाहेक विकल्प छैन।
अब तपाईँहरूले देश बाहिर विदेशको ऋण लिएर चाहिँ यहाँ विकास गरेर चाहिँ त्यो हराभरा बनाएर चाहिँ स्विजरल्यान्ड बनाउँछु भनेर तपाईँहरूले नसोध्दा पनि हुन्छ। अब बनाइसक्यो।
अब एक थरी के भन्छन् भने बजेट परिचालन गर्नुपर्छ, बजेटबाट रोजगार पनि मिल्छ भनेर भन्छन्।
र त रोजगार यहाँ धेरै मिलेर राम्रो राम्रो विदेशमा रोजगार यहाँ मिलेर नेपालमा विदेशमा विदेशका नकुर यहाँ रोकेको थियो त। यहाँको बजेट निकासा गरेको थिएन र अब बजेट जति आफैलाई उनीहरूलाई नै पुग्दो रहन्छ, निकाले पनि हो। त्यो बजेट जति उनीहरूलाई नि बाँडफाँट लाएर चाहिँ भाग बन्न लाएर खान पर्ने, अनि त्यहाँपछि के यत्र नगरेर के अन्त बाँच्नु परेको छ, बचाउनु परेको छ। छोराछोरी छन्, जन्जाल छ, नातागोता छन्, इष्टमित्र छन्, आउने जाने। के अन्त यहाँ छैन। म यहाँको किनभने यहाँ पत्ता साहब बनाइदिइहाले, हामीले पठाएकै मान्छेले बनाएको। आज त्यो खोल्नै नहो साँच्चै लौ त भने यो विदेशको आखिर विदेशले विदेशै बनाउँथ्यो, हामीले नेपाल हामीले बनाउन खोजेको थियो भने आजसम्म आज कति कैयौँ वर्ष भइसक्यो विदेश खोलिदिएर यहाँका व्यक्ति धनी पारेको छ, देश गरिब भयो, व्यक्ति धनी हो। यो देशलाई चाहिँ कङ्गाल बनाएर आज हामी के पाउँछौँ होला, हामी के अगाडि बढ्छौँ होला, हामी हाम्रो अधिकार के हुन्छ होला? र सबैले बाँच्नुपर्छ, सबैले खानुपर्छ, सबैले लाउनुपर्छ, सबै यो देशका नागरिक हौँ, यो देशलाई बचाउने अधिकार सबैको छ भनेर तपाईँ सबैले अगाडि बढेर चाहिँ तपाईँहरूलाई यदि भर्सक तपाईँहरू अब तपाईँहरूको ज्ञान दाहिने फर्कियोस् उल्टे फर्कियोस्, यदि फर्किँदैन भने तपाईँहरूले विरोध चाहिँ नगर्नुहोस्।
सबै मिलेर अगाडि बढ्नु पर्यो होइन त?
अब जनतालाई रोकेर अब हामी गर्छौँ भनेर जनतालाई नअल्मल्याउनुहोस्।
जागृत त्यही भन्न चाहनुहुन्छ होइन?
ल जनतालाई तपाईँहरूले अल्म्याउनु भनेको तपाईँ टुङ्गामा टुङ्गिनुहुन्न, तपाईँ भोलि गएर तपाईँ पछाडिको पछाडि हुनुहुन्छ।
हस्, धन्यवाद।
म ठोक्का दिन्छु, म एउटा नपढेको बुर्जुवा व्यक्ति हुँ, म दान बहादुर घिमिरे हो यहाँ धरानको। म चाहन्छु नि कुरा होइन, म हिजो माओवादी कालमा पनि म हिजो द्वन्द्वकालमा म हुम्लिएर आएको मान्छे हुँ। म खोटाङमा मलाई मेरो नाम पनि छ। द्वन्द्वकालमा चाहिँ म लडाइँ लडेर शक्ति देखाएर बन्दुका मोहरीबाट चाहिँ अब हरेक कुरामा अब द्वन्द्व पीडित, म द्वन्द्व पीडित पनि हुँ, तारिक पनि खेपेको मैले म त्यस्तो खालको यताउता होइन, मलाई डर लाग्दैन साँचा कुरा बोल्न चाहिँदा कुरा के, मलाई आखिर जन्मिने एक दिन मर्ने एक दिन के छ, पक्राउ कसले खान्छ, अब के जेल कसलाई पर्छ, हाम्रा लागि बनाएको त्यो कोटा हो, त्यो डिलर हामीलाई लागि बनाएको यो कुरा यसमा डराउँछ, यसलाई पक्राउ पर्दा हुन्छ भन्ने खालको कुरा मलाई त्यो डर लाग्दैन।
सत्य कुरा बोल्नु पर्यो।
कुरा गहिरेर बुझ्नु होला। तपाईँहरूलाई अब तपाईँहरू डोरिनुहोस् क्या, यो धरान तपाईँहरूको पनि हो, यहाँ हर्का साम्पाङ समूह यो नागरिक समाजको मात्रै होइन, तपाईँहरू पार्टीको पनि हो देश।
सबैको
पार्टी अँगालेर पार्टीलाई इस्यु बनाएर तपाईँ नभए पार्टीले अब देश बनाउँदैन। ठोक्का दिन्छु यो देशका लागि।
सबैजना श्रमदान गर्नु पर्यो। कार्यकर्ता उत्पादन गर्ने होइन, श्रमदान उत्पादन गर्नु पर्यो होइन त?
श्रमदान कार्यकर्ता उत्पादन गरेर देश बन्छ भनेर तपाईँहरूले अब तपाईँ नाक फुल्याएर घोक्र्याएर बस्नुभयो भने त यो तपाईँहरू जसरी पनि पछि पर्नुहुन्छ, पछि पर्न तपाईँहरू नपर्नु होला।
श्रम गराउनु पर्यो,
त सबै मिलेर हातेमालो गरेर चाहिँ अब हेर्नुहोस्, यो त हाम्रा लागि यस हर्का साम्पाङको शक्ति, हर्का साम्पाङ समाज नागरिक समाजले त हाम्रा लागि पनि गरेको हो त रहेछ त भन्ने खालको दिमाग घुराएर बुद्धि फिराएर तपाईँहरू मुडपेलाई नगरेर लोभ गरेर अब हाम्रो सम्पत्ति घट्यो, अब हामी खाना नपाउने भयौँ, हामी दुःख पाउने भयौँ भन्ने खालको सोच नलिकन तपाईँहरू हातेमालो गरेर आउनुहोस्।
सबैजना अघि बढ्नु होला, मिलेर जानु पर्यो।
यो देशमा यदि खाना नपाउने मान्छेलाई त भनिसकेको छ हर्का साम्पाङले, चामल पनि म खेप्छु भनेको छ।
आउनु हो,
हरेक कुरा, किनभने खाना नपाउने, खानै नपाउने मान्छे त भात त खुवाउनु पर्यो नि त, होइन, बचाउनु त पर्यो भनेको छ।
त्यस्तो छ भने होइन। हो हो,
हाम्रो स्वतन्त्र नागरिक समाजले नै भनेको छ, हर्का साम्पाङले मात्रै होइन, हामी पनि भन्छौँ, हाम्रोमा अधिकार छ। यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घरछेउमा पहिरो छ, जान्नेलाई सिर्कन, नजान्नेलाई खुर्पा हो। अबको परिणाम, अबको नीति, अबको समय, अब समय फेरबदल गर्नुपर्छ, आफै हुँदैन। समयले हामीलाई पर्खेर बस्दैन। यो समय भनेको आउने र जाने हो। त्यो समयले हामीलाई रुँगेर बस्छ र पछिबाट पो हाम्रो बुद्धि आउँछ, हामी पछाडि जान्छौँ भनेर बस्नु भनेको ठुलो अभाग हो। एकदम एकदम यहाँ कसैले नाक फुल्याएर घोक्रियाएर चाहिँ नबसिदिनु होला भन्दै म एउटा दान बहादुर घिमिरे धरान 11 मा बसोबास गरेको, म मेरो जन्म खोटाङ भएको, खोटाङको राजापानी बुइपा राजेशपालको र मेरो तल्लो मास्टो, हामी एउटै बजारमा सीमित रहेका मान्छे हौँ। रत्न राईको छोरा किनभने राजेशपाल राई। अब त्यहाँ अरू पनि छन्, कसैका सबैका नाम त सबै किन फैलाउनु पर्यो र हरेक कुरामा चर्चित भनेपछि म दान बहादुर घिमिरे, उहाँ पनि धरान 11मै मेरो केन्द्रित थियो भने आज यहाँ पनि धरान 11मा आएर म एउटा टुरो दुखित, म सम्पत्ति किन त्यस बेला पनि धेरै मान्छेले म त्यो द्वन्द्वकालमा सबैले पैसा कमाए त भन्छन्, म अहिले पैसा कमाउने म पैसा कमाउने नीति नै होइन भनेको थियो प्रचण्ड बाबुरामले।
याद हुँदैन।
बिग्रिनेको जात हुँदैन, कन्याको भात हुँदैन, म बिग्रिन खोजिनँ, मलाई सम्पत्ति छैन, आखिर ज्यान पालिएकै छ, बाँचेकै छु। अरू अरूले कमाए अरे, अरू अरूले गरे अरे, अब म त्यो चोर्न ढाँट्न तिर म मोडिनँ, नमोडिएपछि भेटाएको छु, तर त्यो भेटाए बेला फेरि मेरो बदनाम हुन्छ कि, म बेइज्जत हुन्छु कि भनेर मैले म सीमित रहेर म बरु मेरो पाकेटको भएको खर्च गरेर म लडाइँ लडेको मान्छे हुँ।
इमान्दारी। हो,
यहाँ पनि मैले अहिले मलाई देश विदेशबाट चाहिँ मलाई हेरेर मलाई 2-4 हजार पैसा मोबाइल खर्च त बुढालाई दिन्छु भनेर मलाई पठाइराखेका छन्। मैले मागेको पनि होइन। अब कसैले 10,000, कसैले 5,000, कसैले जुत्ता मेरो के गरी थाहा पाए, म जस्तै जहीँ तहीँका जुत्ता हुँदैन भन्ने के गरी थाहा पायो। अब युरोपबाट अस्ति मलाई यो विदेशबाट त हो, तर यो चाहिँ मेरो छोराले पठाएको हो यो।
र जुत्ता पनि विदेशबाटै आएको ए
तर अरू चाहिँ अब मलाई दुई जोड जुत्ता हङकङबाट र युरोपबाट, हङकङबाट अस्ति पठाइदिएको छ एक जोड, त्यो चाहिँ मलाई अलि भएन, ठिक्क भएन र नातिले ल्यायो।
पठाइदिएका छन्। ए साइज मिलेन।
अनि ऊ चाहिँ के अरे अब ठिक्क नहुने जुत्ता के गर्नु, युरोपबाट पठाएका चाहिँ मलाई अब जस्तो साँचो कुँदे जस्तो, त्यो कतै त्यो युरोपको जुत्ता भनेको कतै चाल गर्दैन हिँड्दा, त्यो सिमन्टीमा हिँड्दा पनि चाल चाल गर्छ, यो जुत्ता लगाएको हो कि होइन, नरम न नरम सजिलो।
ए
अब हामी त अब म त विदेश भन्ने देख्दै नदेखेको मान्छे, अब विदेश मलाई थाहा छैन, विदेश छैन भने म इन्डियाको कोइला खाससम्म त्यस्तै काम विशेषले अलिकति गएर बसेँ भन्दा पनि धेरै बसिनँ।
त्यस्तो सजिलो है। ए
पहिलो ताल गएर चाहिँ 11 दिन बसेँ, नमस्ते। पछिल्लो पल्ट जानु पर्दा चाहिँ 22 दिन बसेँ, यति बसेको र त्यहाँको वस्तुगत थाहा।
ए त्यसपछि सबै नेपालमै। त्यसपछि चाहिँ
अनि मेरो म नेपाली केन्द्रित छु, म त हलो पार्टी हुँ। फेरि यहाँ त अब कोही पार्टी तपाईँ भन्नु त म हलो पार्टी। तपाईँ के हो, तपाईँ वकिल हो, तपाईँ चाहिँ अब टिचर हो भनेर भन्छ। अँ म त्यस्ता टिचर मैले पढेको पनि छैन, म त हलो टिचर हुँ, हलो जोत्ने, म सिप गर्ने यताउता।
हेलो पार्टी भनेपछि तपाईँ राप्रपाको हो? राप्रपाको हो?
के हो र त हलो राप्रपाको त होइन, फेरि हलो पार्टी चाहिँ त अब भन्नु किसान पार्टी।
हो, किसान चाहिँ भन्नु।
म किनभने मेरो चाहिँ किनभने अब त्यही पार्टी भनौँ न, अब त्यही मैले त्यही गरेँ पार्टी चाहिँ मलाई त राप्रपा पनि मलाई ठिक लाग्दैन, नभएको कुरा गर्नु हुँदैन, ठिक लाग्दैन।
किसान, किसान हो। हस्,
पार्टी ठिक लाग्छ, व्यक्ति राप्रपामा काम गर्ने व्यक्ति ठिक लाग्दैन।
ए हस्, ल हुन्छ।